अधिकारी र खगेन्द्र सुनारलाई सोधे स्पष्टीकरण। यस्तै निर्वाचन आयोगले जनमत पार्टीका अध्यक्ष सीके राउत, गतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य निशा अधिकारी र राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनारलाई स्पष्टीकरण सोधेको छ। राउत सप्तरी 2, अधिकारी काठमाडौँ 5 र सुनार बाँके 3 का प्रतिनिधि सभाका उम्मेद्वार हुन्। निर्वाचन आयोगका स्रोतका अनुसार आयोगले उनीहरूलाई अभिव्यक्ति र निर्वाचन आचार संहिता उल्लङ्घन लगायतका विषयलाई लिएर आयोगले स्पष्टीकरण सोधेको हो। राउत विरुद्ध आफ्नो निर्वाचन क्षेत्रको सार्वजनिक स्थानमा आफ्नो निर्वाचन चिन्ह र झण्डाको तोरण बनाई प्रदर्शन गरेको भन्ने उजुरी छ। आयोगले राउतलाई उजुरीमा उल्लेख भए जस्तो आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन चिन्ह र दलको झण्डा तोरण बनाई सार्वजनिक प्रदर्शन गरेको हो वा होइन भनेर स्पष्टीकरण सोधेको छ। त्यस्तै अधिकारी विरुद्ध विदेश अस्ट्रेलियामा रहेका नेपालीलाई स्वयंसेवक आवेदन फारम पठाई क्युआर कोडबाट आफ्नो अभियानलाई सहयोग गर्न सक्ने विवरण पठाएको भन्ने उजुरीमा छ। उनलाई आयोगले 3वटा स्पष्टीकरण सोधेको छ। उजुरीमा लेखिए जस्तो तपाईँले आफ्नो निर्वाचन प्रचार प्रसार सामग्री समेत संलग्न गरी स्वयंसेवक फर्म पठाई आफूलाई आर्थिक सहयोग गर्न अनलाइन माध्यममा सूचना पठाएको सत्य हो वा साँचो हो वा होइन भन्ने कुरा सोधिएको जानकारी दिनुभयो। तपाईँले निर्वाचन प्रयोजनका लागि बैङ्कमा खाता खोल्नु भएको छ वा छैन? यदि तपाईँले माथि लेखिए जसरी अनलाइन माध्यमबाट विदेशमा रहेका नेपालीलाई आर्थिक सहयोग माग गरी सूचना पठाएको हो भने तपाईँको आर्थिक स्रोत सङ्कलन गर्दा ऐन आचार संहिता बमोजिमको व्यवस्थाको पालना गर्नुभएको छ वा छैन? सुनार विरुद्ध राष्ट्रिय जनअर्काईलाई लिएर साम्प्रदायिक विद्वेष फैलाउने गरी सूचना प्रवाह गरेको भन्ने उजुरी छ। निर्वाचन आचार संहिता 2082 को दफा 4 को खण्ड अ तथा ठ र ऐन दफा 13 को उपदफा 1 को खण्ड ब को उल्लङ्घन गरी राष्ट्रिय जनअर्काईलाई लिएर साम्प्रदायिक विद्वेष फैलाउने गरी सूचना प्रवाह गरेको भन्ने जानकारी प्राप्त हुन आएकोले उक्त आचार संहिताको उल्लङ्घन हुने कार्य तपाईँबाट भएको हो वा होइन? यदि माथि उल्लेखित कार्य भएको हो भने तपाईँलाई निर्वाचन आचार संहिता 2082 र प्रचलित निर्वाचन कानुन बमोजिम कारबाही किन नगर्ने आयोगले भनेको छ। उनीहरूलाई 3 दिनभित्र स्पष्टीकरण बुझाउन समेत भनिएको छ। यता पाल्पाका 118 मतदान स्थल मध्ये 29 वटा अति संवेदनशील रहेका छन्। पाल्पामा हुन गइरहेको फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पाल्पामा रहेका 118 मतदान स्थल तोकिएको छ भने 251 मतदान केन्द्र रहेका छन्। क्षेत्र नम्बर 1 मा 52 मतदान स्थल रहेका छन्। 107 मतदान केन्द्र तोकिएको जिल्ला निर्वाचन अधिकारी महेश शर्माले बताए। क्षेत्र नम्बर 2 मा 66 मतदान स्थल रहेका छन्। 34 मतदान केन्द्र तोकिएको छ। मतदान स्थललाई सुरक्षाका हिसाबले 3 तहमा वर्गीकरण गरिएको छ। अति संवेदनशील, संवेदनशील र सामान्य अवस्थाका मतदान स्थललाई वर्गीकरण गरिएको हो। यहाँका 29 मतदान स्थल अति संवेदनशील रहेका छन्। पाल्पा प्रमुख जिल्ला अधिकारी विनु बज्राचार्य कुँवरले बताइन्। उनका अनुसार क्षेत्र नम्बर 1 मा 20वटा अति संवेदनशील रहेका छन् र क्षेत्र नम्बर 2 मा 9वटा अति संवेदनशील मतदान स्थल रहेका छन्। क्षेत्र नम्बर 1 मा 24वटा संवेदनशील र 8वटा सामान्य रहेका छन्। क्षेत्र नम्बर 2 मा संवेदनशील 26 र सामान्य 31 वटा निर्वाचन स्थल रहेको उनले बताइन्। पाल्पा जिल्लाभरि भयरहित र स्वच्छ वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षा व्यवस्थालाई चुस्त रूपमा परिचालन गरिने जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी उपनिरीक्षक दिपेन्द्र पन्जियार थारूले बताए। विशेष सुरक्षा योजना बनाएर अघि बढेको र निर्वाचन मिति घोषणा भए लगत्तै सुरक्षा व्यवस्था मिलाएको उनले बताए। अधिकांश मतदान स्थलको सुरक्षा अवस्थाबारे अनुगमन गरिरहेको उनले बताए। सुरक्षाबारे आवश्यक परेमा 24 घण्टा आफूलाई खबर गर्न सकिने प्रहरी उपरीक्षक थारूले आग्रह गरे। पुष्पकमल दाहाल प्रचण्डले नेतृ विक्रमचन्द विप्लवलाई यताउता नगई नेपाली कम्युनिस्ट पार्टीमै फर्किन आग्रह गरेका छन्। विप्लव नेतृत्वको नेकपा माओवादीबाट विद्रोह गरी चिरञ्जीवी ढकालसहित विभिन्न तहका नेताहरू नेपाल कम्युनिस्ट पार्टीमा स्वागत गर्दै प्रचण्डले यस्तो आग्रह गरेका हुन्। हामीले नेपाली कम्युनिस्ट पार्टी यसै आवेगमा बनाएका होइनौँ। एकताको प्रक्रियामा तपाईँहरूले निकै ठूलो महत्त्व पाउँदै हुनुहुन्थ्यो, प्रचण्डले भने। समाजवादी मोर्चालाई नै नेपाली कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउन चाहेको आफू र माधव नेपाललाई विप्लवलाई निकै ठूलो महत्त्व दिएको भए पनि एकताबाट बिना कारण पछाडि हटेको प्रचण्डको भनाइ छ।
एकतामा समावेश नभए पनि विप्लवप्रति आफ्नो कुनै घृणा वा आक्रोश नरहेको भन्दै उनले विप्लव समूहको वास्तविक घर नेकपा नै भएको उल्लेख गरे।